नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। राणा शासनको अन्त्यपछि नेपालको राजनीतिक बाटो कस्तो रह्यो? यो निकै जटिल र घुम्तीहरूले भरिएको यात्रा हो।
हो, एकदमै। यसलाई बुझ्न हामीसँग दुईवटा मुख्य स्रोत छन्, राणाकालपछिको राजनीतिक विकासक्रम .pdf र नेपाल परिचय 2080। यी दुवैमा धेरै जानकारी छ।
यी स्रोतहरूमा प्रजातन्त्रको पहिलो झिल्कोदेखि लिएर पञ्चायतकाल, जनआन्दोलन अनि गणतन्त्रसम्मका प्रमुख घटना, पात्र, मोड सबै समेटिएका छन्।
हाम्रो उद्देश्य पनि यी स्रोतहरूलाई नै आधार मानेर त्यो पुरै आधुनिक राजनीतिक इतिहासको एउटा स्पष्ट चित्र कोर्ने हो। कहाँ के भयो, किन भयो, त्यसका प्रवृत्तिहरू के थिए भन्ने कुरा केलाउने।
ठिक छ, त्यसो भए सुरु गरौँ न त 2007 सालको त्यो ठूलो परिवर्तनभन्दा ठिक अगाडिको कुराबाट। स्रोतहरूमा केही राणा प्रधानमन्त्रीहरूका कामबारे पनि उल्लेख छ नि, हैन?
छ, जस्तो वीर शमशेरले वीर अस्पताल, घण्टाघर बनाउनुभयो। चन्द्र शमशेरको पालामा त झन सती प्रथा, दास प्रथा हट्यो, त्रिचन्द्र कलेज खुल्यो।
अनि जुद्ध शमशेरले नेपाल ब्याङ्क लिमिटेड पहिलो ब्याङ्क, पद्म शमशेरले त 2004 सालमै संविधान पनि ल्याउनु भएको रे।
हो नि। अब यो रोचक के छ भने यी सबै कामहरू धेरैजसो पूर्वाधार प्रशासनसँग जोडिएका एउटा निरङ्कुश शासनभित्रै भइरहेका थिए। सायद स्रोतले देखाए जस्तै आफ्नै शक्ति बलियो बनाउन गरिएको होला, तर कता कता यसले भविष्यका परिवर्तनका लागि एउटा सानोतिनो जग पनि बसाल्यो कि जस्तो देखिन्छ।
अनि आयो 2007 साल, 104 वर्ष लामो राणा शासनको अन्त्य। स्रोतले यसको पृष्ठभूमिमा पृथ्वीनारायण शाहपछिको अस्थिरता, कोत पर्व, जङ्गबहादुरको उदयलाई जोड्छ। 2007 सालमा खास के के भयो त?
स्रोत अनुसार नेपाली कंग्रेसले भारतको बैरङ्गियामा एउटा सम्मेलन गर्यो र सशस्त्र सङ्घर्ष गर्ने निर्णय लियो। कार्तिक 2007मा सङ्घर्ष सुरु पनि भयो।
अनि निर्णायक मोड चाहिँ?
निर्णायक मोड आयो फागुन 4 गते, जब राजा त्रिभुवन सपरिवार भारत जानुभयो अनि फागुन 7 गते फर्केर एउटा शाही घोषणा गर्नुभयो। त्यसैले राणा शासन अन्त्य गर्यो र प्रजातन्त्र स्थापना भयो।
ए, त्यो शाही घोषणा, त्यसमा के थियो खास कुरा जसले यत्रो परिवर्तन ल्यायो?
घोषणाका मुख्य बुँदाहरू अब स्रोतमा लेखिएअनुसार एउटा त जनताले चुनेको संविधान सभाले संविधान बनाउने रे। अनि अर्को त्यो नबनुन्जेल 5 जना राणा र 5 जना कंग्रेसका प्रतिनिधि राखेर एउटा अन्तरिम मन्त्रीमण्डल बनाउने अनि राजनैतिक बन्दीहरूलाई आम माफी दिने।
शक्ति बाँडफाँडको प्रयास जस्तो देखियो।
हो, प्रयास त देखियो, तर स्रोत हेर्दा के लाग्छ भने यो संरचना अलि कमजोर थियो कि सुरुदेखि नै अलि अस्थायी खालको थियो।
त्यही भएर होला प्रजातन्त्र त आयो, तर त्यसपछिको एक दशक, मतलब 2017 सालसम्म त साह्रै उथलपुथलपूर्ण देखिन्छ। स्रोतमा त सरकार बनेको, भत्केको लामो लिस्ट नै छ।
एकदमै। त्यो दशक 2007देखि 2017सम्म राजनीतिक अस्थिरताको अर्को नामै बन्यो भन्दा हुन्छ।
कस्तो थियो त्यो अस्थिरता?
हेर्नुस् न, राणा कंग्रेसको संयुक्त सरकार 9 महिना पनि टिकेन। त्यसपछि मातृका प्रसाद कोइरालाको कंग्रेस सरकार बन्यो, त्यो पनि 1.5 वर्ष जतिमा गयो।
अनि?
अनि राजा त्रिभुवनले शाही परामर्शदात्री सरकार बनाउनु भयो। फेरि मातृकाकै नेतृत्वमा बहुदलीय सरकार बन्यो, त्यो पनि विघटन भयो। राजा महेन्द्र आएपछि टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह प्रधानमन्त्री बन्नुभयो, तर कुनै सरकारले स्थिरता दिन सकेन।
कारण के देखिन्छ त स्रोतमा? यस्तो किन भयो होला?
स्रोतले ठक्कै यही कारण हो भनेर त किटान गर्दैन, तर घटनाक्रम हेर्दा केही कुरा अनुमान गर्न सकिन्छ। एउटा त भर्खर आएको प्रजातन्त्र, संस्थाहरू कमजोर थिए होला। अर्को राजनैतिक दलहरूभित्रै पनि अनि दलहरू बीचमा पनि शक्ति सङ्घर्ष चर्को थियो होला। र सायद सबभन्दा महत्त्वपूर्ण राज संस्थाको भूमिका, उसको राजनैतिक महत्वाकांक्षा र हस्तक्षेप बढ्दै गएको देखिन्छ।
प्रजातन्त्रको जग बस्नै पाएन।
त्यस्तै भयो, जग बस्न नपाउँदै अस्थिरताले छोप्यो।
यही अस्थिरताको बीचमा 2015 सालमा पहिलो आम निर्वाचन भयो। यो त पक्कै ठूलो कुरा थियो होला नि?
हो नि, एकदमै महत्त्वपूर्ण। स्रोतका अनुसार 109 सिटका लागि चुनाव भएको थियो। त्यसमा नेपाली कंग्रेसले 74 सिट जित्यो, स्पष्ट बहुमत।
ए, ठूलो जित।
हो, यसले जनसमर्थन कता छ भन्ने देखायो। अनि विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको नेतृत्वमा जेठ 2016मा पहिलो जननिर्वाचित सरकार बन्यो।
उहाँले केही महत्त्वपूर्ण काम पनि गर्नुभयो कि?
गर्यो नि, वीरता प्रथा उन्मूलन गर्ने जस्तो ठूलो काम गर्यो। यो साँच्चै नेपालको प्रजातान्त्रिक इतिहासमा एउटा कोसेढुङ्गा थियो।
तर यो टिक्न पाएन होइन? फेरि के भयो 2017 सालमा?
दुःखको कुरा, टिकेन। पौष 1, 2017मा राजा महेन्द्रले एउटा कदम चाल्नुभयो, संविधानको धारा 55 प्रयोग गरेर।
धारा 55, त्यसमा के थियो?
त्यसले राजालाई विशेष परिस्थितिमा मन्त्री परिषद र संसद विघटन गर्ने अधिकार दिएको थियो रे। त्यही प्रयोग गरेर उहाँले बीपी कोइरालाको निर्वाचित सरकार भङ्ग गर्नुभयो, संसद भङ्ग गर्नुभयो अनि शासन सत्ता आफ्नो हातमा लिनुभयो।
प्रजातन्त्र गयो।
हो, स्रोतले त यसलाई प्रजातन्त्रको अपहरण नै भनेको छ।
त्यसपछि सुरु भयो पञ्चायत व्यवस्था। यसलाई चाहिँ कसरी सही ठहर्याउन खोजियो त?
पञ्चायतलाई कस्तो भनियो भने यो नेपालको माटो सुहाउँदो रे, दलविहीन रे अनि तलैबाट प्रजातन्त्रको जग बसाल्ने व्यवस्था रे।
तर
तर रोचक कुरा के छ भने यही तर्क दिँदै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो। शक्ति चाहिँ पुरै राजामा केन्द्रित गरियो। यो त आफैमा विरोधाभास भएन र? स्रोतमा यो कुरा स्पष्ट देखिन्छ।
अनि संविधान पनि आयो।
आयो। पौष 2019मा नयाँ पञ्चायती संविधान आयो। पछि 2023मा त यसलाई संशोधन गरेर निर्दलीय नै बनाइयो।
यो व्यवस्था त झन्डै 30 वर्ष चल्यो। यस बीचमा केही मुख्य घटना, नीतिहरू के थिए?
अब यो अवधिमा डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट जस्ता व्यक्तिहरू प्रधानमन्त्री वा मन्त्री परिषद अध्यक्ष भए। स्रोतले केही मुख्य कुरा उल्लेख गरेको छ, जस्तै 2020को नयाँ मुलुकी ऐन, 2021को भूमि सुधार ऐन जसले जमिनदारी हटाउने भन्थ्यो, अनि 2028को गाउँ फर्क राष्ट्रिय अभियान।
तर राजनीतिक स्वतन्त्रता थिएन।
त्यो त थिएन, दलहरू प्रतिबन्धित थिए।
यो 30 वर्ष लामो पञ्चायत कसरी ढल्यो त? बीचमा 2036 सालमा जनमत संग्रह पनि भएको थियो नि, जसमा त पञ्चायतले नै जितेको थियो।
हो, 2046को जनमत संग्रहमा सुधारिएको पञ्चायतले 54.8% मत ल्याएर जित्यो। तर स्रोतले के देखाउँछ भने यसले असन्तुष्टिलाई मत्थर पार्न सकेन, बरु पञ्चायतप्रति वितृष्णा झन बढ्दै गयो।
अनि 2046 सालमा विस्फोट भयो।
हो, 2046सम्म आइपुग्दा त्यो असन्तुष्टि एकदमै चुलियो।
त्यो जनआन्दोलन कसरी सफल भयो त? के कुराले काम गर्यो?
स्रोत हेर्दा दुईवटा कुरा मुख्य देखिन्छन्। पहिलो, राजनैतिक दलहरूको एकता। खासगरी नेपाली कंग्रेस र संयुक्त वाम मोर्चा एक ठाउँमा आए। माघ 2046मा कंग्रेसको सम्मेलन भयो, त्यसमा भारतका नेताहरू पनि आएका थिए रे। त्यसपछि फागुन 7देखि कंग्रेस र वाम मोर्चाले मिलेर आन्दोलन घोषणा गरे। यसले ठूलो सन्देश दियो।
अनि दोस्रो कुरा?
दोस्रो, जनताको सहभागिता। काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा ठूला प्रदर्शनहरू भए। सरकारले दमन पनि गर्यो, कीर्तिपुर पाटनतिर गोली चल्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि चासो बढ्यो, राजा वीरेन्द्रमाथि ठूलो दबाव बढ्यो।
अनि अन्ततः राजा झुक्नुभयो।
हो, चर्को दबाव थेग्न नसकेपछि चैत्र 26, 2046को राति 11:45 बजेतिर राजा वीरेन्द्रले घोषणा गर्नुभयो, राजनीतिक दलमाथिको प्रतिबन्ध हटाइयो, पञ्चायती संविधानबाट निर्दलीय शब्द हटाइयो र संविधान सुधार आयोग बन्ने भयो।
ल, यसरी बहुदलीय प्रजातन्त्र फर्क्यो।
हो, पुनर्स्थापित भयो।
बहुदल त फर्कियो, तर त्यसपछि चाहिँ स्थिरता आयो त? स्रोतहरू हेर्दा त फेरि उस्तै रस्साकस्सी देखिन्छ त।
तपाईँले ठिक भन्नुभयो। 2047 सालमा नयाँ संविधान आयो, नेपाल अधिराज्यको संविधान 2047। 2048मा चुनाव भयो, कंग्रेसले बहुमत पनि ल्यायो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो।
तर त्यो टिकेन।
टिकेन, त्यो स्थायित्व पनि धेरै टिकेन। स्रोतले के देखाउँछ भने 2048देखि 2058सम्मको त्यो एक दशक पनि चरम राजनीतिक अस्थिरताले भर्यो।
कस्तो खालको अस्थिरता थियो त्यो? स्रोतमा के कारण देखिन्छ?
हेर्नुहोस् न, 2051मै कंग्रेसभित्रको किचोलोले मध्यावधि चुनाव भयो, त्यसमा कसैको बहुमत आएन। त्यसपछि सुरु भयो त्रिशङ्कु संसदको खेल, गठबन्धन बन्ने, भत्किने।
को को प्रधानमन्त्री भए त्यो बेला?
नेकपा एमालेका मनमोहन अधिकारीको अल्पमतको सरकार बन्यो, त्यो ढल्यो। फेरि शेरबहादुर देउवा कंग्रेस प्रधानमन्त्री हुनुभयो, उहाँको सरकार ढल्यो। राप्रपाका लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, उहाँको ढल्यो। राप्रपाकै सूर्यबहादुर थापा प्रधानमन्त्री, फेरि गिरिजाप्रसाद कोइराला। एकदमै छिटो छिटो सरकारहरू फेरिए।
कारण चाहिँ के होला? दलहरूबीच अविश्वास?
हो, स्रोतले त्यही संकेत गर्छ। दलहरूबीच चर्को अविश्वास, सत्ता सङ्घर्ष अनि गठबन्धन बनाए पनि त्यसलाई टिकाउन नसक्ने त्यो कमजोर संस्कृति।
यही अस्थिरताको बीचमा अर्को ठूलो घटना पनि त भयो नि, माओवादी जनयुद्ध सुरु भयो।
हो, फागुन 1, 2052, डाक्टर बाबुराम भट्टराई त्यतिबेला जनमोर्चाको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँहरूले 40 बुँदे माग राखेर त्यो पूरा नभए सशस्त्र सङ्घर्षमा जाने भन्नुभएको थियो। माग पूरा नभएपछि युद्ध सुरु भयो।
यसले त देशलाई झन ठूलो असर पार्यो।
एकदमै दशकभन्दा लामो त्यो द्वन्द्वले देशको राजनीति, समाज, अर्थतन्त्र सबैलाई गहिरो प्रभाव पार्यो। यो एउटा भूमिगत र हिंसात्मक राजनीतिको सुरुवात थियो, जुन स्रोतमा प्रमुख घटनाको रूपमा उल्लेख छ।
एकातिर राजनीतिक अस्थिरता, अर्कोतिर बढ्दो द्वन्द्व, यही बीचमा अर्को काहली लाग्दो घटना भयो, दरबार हत्याकाण्ड।
जेठ 19, 2058, त्यो साँच्चीकै भयानक घटना थियो। राजा वीरेन्द्र र उहाँको पुरै परिवारको हत्या भयो। कसले गर्यो, किन गर्यो भन्ने रहस्य अझै पनि छ धेरैका लागि।
यसले त झन ठूलो शून्यता ल्यायो होला नि राजनीतिमा।
ल्यायो नि, ठूलो शून्यता, अनिश्चय। ज्ञानेन्द्र राजा बन्नुभयो, पारस युवराज घोषित भए। यसले राजसंस्था र राजनीतिक दलहरू बीचको सम्बन्धमा एउटा नयाँ, झन तनावपूर्ण अध्याय सुरु गर्यो। स्रोतका घटनाक्रमले त्यही देखाउँछ।
राजा ज्ञानेन्द्रको शासनकाल कस्तो रह्यो त? उहाँले त प्रत्यक्ष शासन पनि सुरु गर्नुभयो नि पछि।
हो, सुरुमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। माओवादीसँग वार्ताका प्रयासहरू भए तर सफल भएनन्। उल्टै दाङ स्याङ्जामा ठूला आक्रमण भएपछि द्वन्द्व झन चर्किँदै गयो। देउवा सरकारले माओवादीलाई आतंककारी घोषणा गर्यो, सङ्कटकाल लगायो।
अनि राजाले कहिले हस्तक्षेप गर्नुभयो?
2059 सालमा देउवाले संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्नुभएको थियो, तर तोकिएको समयमा चुनाव गराउन नसकेपछि राजा ज्ञानेन्द्रले असोज 2079मा उहाँलाई अक्षम भनेर बर्खास्त गर्नुभयो।
अनि सत्ता आफ्नो हातमा लिन थाल्नुभयो?
बिस्तारै उहाँले लोकेन्द्र बहादुर चन्द्रलाई प्रधानमन्त्री बनाउनुभयो, पछि सूर्यबहादुर थापालाई बनाउनुभयो, तर खास शक्ति राजा आफैमा केन्द्रित हुँदै गयो। पाँच दल काङ्ग्रेस, एमाले आदिले राजाको कदमलाई प्रतिगमन भन्दै आन्दोलन पनि सुरु गरे।
पछि त देउवालाई फेरि प्रधानमन्त्री बनाउनु भयो नि।
बनाउनुभयो असार 2061मा, तर त्यो पनि धेरै टिकेन। अन्ततः माघ 19, 2061मा राजा ज्ञानेन्द्रले देउबालाई फेरि बर्खास्त गरेर सबै कार्यकारी अधिकार आफ्नो हातमा लिनुभयो। यसलाई शाही घोषणा मार्फत प्रत्यक्ष शासनको सुरुवात भनियो।
स्रोतले यसलाई प्रजातन्त्रमाथिको अर्को प्रहार भनेको छ।
हो, गम्भीर प्रहारको रूपमा उल्लेख गरेको छ।
यसको प्रतिक्रिया कस्तो आयो त? दलहरूले के गरे?
यसले उल्टो काम गर्यो। राजाको यो कदमले विभाजित भएका राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याइदियो। 7 राजनीतिक दल एसपीए को गठबन्धन बन्यो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा,
सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूले माओवादीसँग पनि सहकार्य गर्ने निर्णय गरे। त्योभन्दा अघि त माओवादीलाई आतंककारी भनिएको थियो, तर अब 7 दल र माओवादी नजिकिए।
दिल्लीमा 12 बुँदे सम्झौतारी भयो।
हो, मङ्सिर 2062मा त्यो एउटा ऐतिहासिक सम्झौतारी थियो। त्यसले राजाको निरङ्कुशता विरुद्ध संयुक्त आन्दोलनको बलियो आधार तयार पार्यो।
अनि सुरु भयो जनआन्दोलन द्वितीय।
भयो। चैत्र 24, 2062देखि सुरु भयो, 19 दिनसम्म चल्यो। यो आन्दोलन साँच्चै अभूतपूर्व थियो। 7 दल र माओवादीको संयुक्त आह्वानमा लाखौं मानिस सडकमा आए।
नागरिक अवज्ञा पनि भयो।
भयो, कर्फ्यू तोडेर प्रदर्शनहरू भए। यति ठूलो जनदबाव सिर्जना भयो कि राजा ज्ञानेन्द्रसँग घुँडा टेक्नुको विकल्प रहेन।
अनि वैशाख 11, 2063मा
वैशाख 11, 2063को राति उहाँले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने घोषणा गर्नुभयो। स्रोतले यसलाई राजतन्त्रको अन्त्यको सुरुवातको रूपमा हेर्छ।
संसद पुनर्स्थापना भयो। त्यसपछि गणतन्त्रसम्मको यात्रा कसरी अगाडि बढ्यो? छिटो भयो कि ढिलो?
त्यसपछि घटनाक्रम निकै तीव्र गतिमा अघि बढ्यो। पुनर्स्थापित संसदले राजाको अधिकार कटौती गर्यो। मङ्सिर 5, 2063मा सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो। यसले एक दशक लामो द्वन्द्वलाई औपचारिक रूपमा अन्त्य गर्यो।
संविधान पनि बन्यो?
अन्तरिम संविधान बन्यो माघ 1, 2063मा। अनि सबैभन्दा महत्त्वपूर्ण चैत्र 28, 2064मा संविधान सभाको निर्वाचन भयो।
ए, संविधान सभा, त्यसले नै गणतन्त्र घोषणा गर्यो त?
बिल्कुल। जेठ 15, 2065 संविधान सभाको पहिलो बैठक बस्यो र बैठकको पहिलो निर्णय नै थियो नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने।
440 वर्ष लामो राजतन्त्रको अन्त्य।
हो, शाहवंशीय राजतन्त्रको अन्त्य। यो अर्को युगान्तकारी परिवर्तन थियो। त्यसपछि डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो र पुष्पकमल दाहाल प्रचण्ड पहिलो गणतान्त्रिक सरकारको प्रधानमन्त्री बन्नुभयो। स्रोतले यसलाई प्रमुख माइलस्टोन मानेको छ।
गणतन्त्र त आयो, तर संविधान बनाउने काम चाहिँ सजिलो भएन छ होइन? मैले सुनेको पहिलो संविधान सभाले त संविधान बनाउनै सकेन रे।
भएन, सजिलो भएन। स्रोत हेर्दा पनि गणतन्त्रपछिको राजनीति पनि उस्तै अस्थिर नै देखिन्छ। प्रचण्डपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, झरनाथ खनाल हुनुभयो, डाक्टर बाबुराम भट्टराई हुनुभयो, तर संविधान बनेन।
किन बनेन? केमा अड्क्यो कुरा?
कुकेदरी संघीयता कस्तो बनाउने, राज्यको शासकीय स्वरूप कस्तो हुने, पहिचानका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने जस्ता जटिल विषयमा दलहरूबीच सहमति जुट्न सकेन। समयसीमाभित्र काम नसकिएपछि पहिलो संविधान सभा जेठ 14, 2069मा विघटन भयो।
अनि दोस्रो संविधान सभा त्यसले कसरी बनायो त?
पहिलो संविधान सभा विघटन भएपछि एउटा राजनीतिक शून्यता जस्तो आयो। त्यसलाई चिर्न प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा एउटा अन्तरिम चुनावी मन्त्री परिषद बन्यो।
ए, त्यो खिलराज रेग्मी सरकार।
हो, त्यसले मङ्सिर 4, 2070मा दोस्रो संविधान सभाको चुनाव गरायो। यसपटक कंग्रेस ठूलो दल बन्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो।
अनि यसपटक चाहिँ सहमति भयो।
भयो। 2072 सालको त्यो विनाशकारी महाभूकम्पले पनि दलहरूलाई अलि छिटो सहमति गर्न दबाव दियो कि जस्तो लाग्छ। अन्ततः आश्विन 3, 2072मा नेपालको संविधान जारी भयो। तर यो प्रक्रियाले पनि झन्डै 7 वर्ष लगायो नि, दुईवटा संविधान सभा लाग्यो।
संविधान जारी भएपछिको अवस्था कस्तो देखिन्छ त स्रोतमा? अब त राजनीतिक स्थायित्व आयो होला नि।
संविधान जारी हुनु आफैमा ठूलो उपलब्धि थियो, यसमा दुईमत छैन। तर त्यसपछिको राजनीतिक घटनाक्रम हेर्दा प्रधानमन्त्री फेरिने क्रम चाहिँ रोकिए जस्तो लाग्दैन। स्रोतमा हेर्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, फेरि प्रचण्ड हुनुभयो, फेरि शेरबहादुर देउवा, फेरि ओली, फेरि देउवा, फेरि प्रचण्ड, अहिले फेरि ओली। यो सूची लामै छ।
भनेपछि नयाँ संविधान अन्तर्गत पनि गठबन्धन राजनीति, सत्ता समीकरणको खेल अनि त्यो पुरानै अस्थिरताको चुनौती कायमै छ।
हो, स्रोतका विवरणले त त्यस्तै संकेत गर्छ। राजनीतिक स्थायित्व अझै पनि एउटा खोजिरहेको विषय जस्तो देखिन्छ।
हामीले यो आधुनिक राजनीतिक इतिहासको लामो र जटिल यात्रा हेऱ्यौँ, तर स्रोतहरूमा त अलिकति पुरानो इतिहासको कुरा पनि छ नि। काठमाडौँ उपत्यका कसरी बन्यो भन्ने कथाहरू, गोपाल वंश, महिषपाल वंश, किराँत वंशको कुरा, यसको के सान्दर्भिकता छ त अहिले?
हो, छ। स्रोतमा स्वयम्भू पुराणको कथा छ, जहाँ मञ्जुश्रीले तरबारले काटेर चोभारबाट पानी बाहिर निकालेको भनिन्छ। नेपाल महात्म्यले कृष्णलाई श्रेय दिन्छ। भूगर्भशास्त्रले पनि उपत्यका पहिले ताल थियो भन्ने कुरा त मान्छ।
अनि ती वंशहरू नि, गोपाल, महिषपाल, किराँत,
वंशावलीहरूले उनीहरूको लामो शासनको कुरा गर्छन्। गोपालहरू 500 वर्ष, महिषपालहरू 160 वर्ष, किराँतहरू त 1700 वर्ष शासन गरे भन्छन्। किराँत राजाकै पालामा बुद्ध आए, अशोक आए भन्ने पनि छ।
तर यो कत्तिको भरपर्दो हो त?
यहाँनिर स्रोत आफैले पनि अलि सचेत गराए जस्तो लाग्छ। यी लिच्छवीभन्दा अगाडिका विवरणहरू धेरैजसो वंशावली र मिथकमा आधारित छन्। यिनलाई पुष्टि गर्ने शिलालेख वा अरू पुरातात्विक प्रमाणहरू एकदमै कम छन्।
भनेपछि यो कथा जस्ता भए।
यिनले हाम्रो उत्पत्तिको एउटा परम्परागत बुझाइ त दिन्छन्, तर ऐतिहासिक तथ्यका रूपमा हेर्दा अलि आलोचनात्मक हुनुपर्छ। नेपालको भरपर्दो अभिलेखमा आधारित इतिहास त लिच्छवीकाल, खास गरी मानदेव प्रथमबाट सुरु हुन्छ। उहाँ नै अभिलेख भेटिएका पहिलो प्रमाणित राजा हुनुहुन्छ।
ठिक छ, अब यो पुरै यात्रा राणा शासनको अन्त्यदेखि अहिलेसम्मको, यसलाई सम्झिनका लागि केही मुख्य मितिहरू के के हुन् जसले यो परिवर्तनको कथा बताउँछन्?
धेरै मितिहरू छन्, तर केही एकदमै निर्णायक मोडहरू छान्नु पर्दा सायद यसो भन्न सकिन्छ। पहिलो, 2007 साल 1951 इस्वी, राणा शासन गयो, प्रजातन्त्र आयो। दोस्रो, 2017 साल 1960 इस्वी, राजा महेन्द्रको कदम, पञ्चायत सुरु भयो। तेस्रो, 2046 साल 1990 इस्वी, पहिलो जनआन्दोलन, बहुदल फर्कियो।
त्यसपछि?
त्यसपछि 2052 साल 1996 इस्वी माओवादी जनयुद्ध सुरु भयो। अनि 2058 साल 2001 इस्वी त्यो दुखद दरबार हत्याकाण्ड। फेरि 2062-63 साल 2006 इस्वी दोस्रो जनआन्दोलन अनि 2065 साल 2008 इस्वी गणतन्त्र घोषणा भयो र अन्तमा 2072 साल 2015 इस्वी नयाँ संविधान जारी भयो।
हो, यी मितिहरूलाई साँच्चै नै स्रोतमा वर्णन गरिएका ठूला ठूला राजनीतिक फड्काहरूलाई समात्छन्।
समात्छन्।
त्यसो भए यी सबै घटनाक्रम र स्रोतको यो विस्तृत विश्लेषणबाट हामी के निचोड निकाल्न सक्छौँ त? राणाकालपछिको नेपालको राजनीतिक यात्रा त साँच्चीकै उतार चढावपूर्ण, निकै गतिशील, कतिपय अवस्थामा नाटकीय पनि रहेको देखियो।
हो, निरङ्कुशता फ्याँक्नेदेखि लिएर प्रजातन्त्रको प्रयोग गर्ने, फेरि शाही नियन्त्रण भोग्ने, लामो द्वन्द्व सहने र अन्तत गणतन्त्र र नयाँ संविधानसम्म आइपुग्ने यो यात्राले नेपाली राजनीतिको एउटा अजीबको लचकता र सङ्घर्ष दुवै देखाउँछ।
अनि स्रोतहरूमा बारम्बार देखिने प्रवृत्ति चाहिँ के हो त?
एउटा प्रवृत्ति जुन बारम्बार देखिन्छ त्यो हो परिवर्तनको चक्र जस्तो। राजतन्त्र जबसम्म थियो, राजनीतिक दलहरू र सडक आन्दोलन, जनता, यिनीहरू बीचको शक्ति सङ्घर्ष र संवाद निरन्तर चलिरहेको देखिन्छ।
अनि संक्रमणकालहरू?
संक्रमणकालहरू त प्राय एकदमै अशान्त र अस्थिर रहे। स्रोतमा हेर्नुहोस् न, कति धेरै पटक सरकारहरू फेरिएका छन्, गठबन्धनहरू बनेका छन्, भत्केका छन्। यी सामग्रीले त्यही उथलपुथलको घटनाक्रमलाई एउटा क्रममा राखेर प्रस्तुत गरेका छन्।
ठिक छ, अब यो सामग्रीमा आधारित भएर सोच्नलाई एउटा अन्तिम प्रश्न छोडौँ न त। स्रोतहरूमा यति स्पष्ट रूपमा देखिएको यो राजनीतिक उथलपुथल, यो सरकारी अस्थिरताको जुन दोहोरिने चक्र जस्तो छ, यसको पछाडि के त्यस्ता गहिरा संरचनागत कारणहरू होलान्? के ती कारणहरू राजनीतिक संस्कृतिमा छन्, संस्थाहरूमा छन् वा अरू कतै? यी विवरणहरूले त्यसबारे केही सङ्केत गर्छन् कि? अनि भविष्यमा एउटा दिगो राजनीतिक स्थायित्वका लागि के चाहिँ आवश्यक पर्ला, यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो।
हो, यो गम्भीर प्रश्न हो।
नेपालको राणाकालपछिको राजनीतिक विकासक्रमको यो विस्तृत विश्लेषण आजलाई यति नै। फेरि भेटौँला।